फ्याफुल्ला टसिदेले। र अहिले पनि हामीले यसै गरी विभिन्न ठाउँहरूमा लौ न यसो एक बोरा दुई बोरा रासन सहयोग गर्नु पर्यो भनेर नै यसरी चलिराखेको छ।
केही छैन, बालबच्चाहरू अलिकता चाहिँ नि छ, त्यसको लागि चाहिँ नि कोही सहयोग दादाहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने आश राख्दै।
यहाँका सानसाना बालबालिका भाइ बहिनी हुनुहुन्छ, विभिन्न ठाउँबाट आएर बस्नु भएको छ, यहाँ पठन पाठन गर्नु छन्। समस्या भनेको एउटा सानो के हो भने आर्थिकको समस्या छ यहाँ।
नमस्कार, मेरो नाम चाहिँ अरुणा बल फुलमाया तामाङ। यस साङ्गे छोइलिङ बौद्ध गुम्बाको म संस्थापक अध्यक्ष। यस गुम्बा चाहिँ 2063 साल पुस 20 गते हाम्रो नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घका संस्थापक अध्यक्ष गुरु रिम्पोछे गुरु कर्मज्ञान सागर लामाको करकमलबाट शिलान्यास भयो। त्यति बेला चाहिँ गुरुले हामीलाई सबैजनाबाट अलिअलि सङ्कलन, आर्थिक सङ्कलन गरेर 20,000 रुपियाँ चाहिँ मेरै हातमा थम्याइदिनु भयो। ल है, यो 20,000ले चाहिँ सुरु गर्नु, यो गुम्बा बनाउनु भनेर। त्यो 20,000बाट चाहिँ हामीले अलिअलि गर्दै सुरु गरेर आज यहाँसम्म यो गुम्बा आइपुगेको छ। यसमा सबैभन्दा ठुलो सहयोग चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण हाम्रा अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घका केन्द्रीय सदस्य, हाम्रा बौद्ध धर्मप्रति शुभचिन्तक सबैजनाले चाहिँ हामीलाई यस गुम्बालाई बनाउनुको लागि र सम्पूर्ण यस अम्लेशगञ्जवासीहरूको थोपा थोपाबाट चाहिँ हामीले यो गुम्बा निर्माण गऱ्यौँ। यो गुम्बा चाहिँ 63 सालबाट हालसम्म आइपुग्दा यो अवस्थामा आइपुगेको छ र हामी आफूलाई चाहिँ एकदमै भाग्यमानी सम्झन्छौँ। र गुम्बा मात्रै स्थापना गरेर हुँदैन, यसको लागि निरन्तर सञ्चालन गर्नको लागि के गर्नु पर्यो भन्ने त्यो प्रश्नले हामीलाई चाहिँ घचघचाइराख्यो। त्यसको लागि चाहिँ अब हामीसँग आर्थिक स्रोत साधन नभएको कारणले हामीले धेरै दुःख कष्टहरू गर्नु पर्यो। हामीले विभिन्न हाम्रो धर्मभन्दा अलग भए तापनि हामीले देउसी भैलो खेल्यौँ, बाटो बाटोमा पैसा सङ्कलन गऱ्यौँ। आफूले चिनेकोहरूबाट सबैजनाबाट आफ्नो मनले खाने देश विदेशमा रहेका हाम्रा सबै सम्पूर्ण शुभचिन्तकहरूबाट हामी मिलेर चाहिँ हाम्रा संस्थामा 11 जना सदस्यहरू हुनुहुन्छ। उहाँहरू सबैजना मिलेर चाहिँ हामीले यो गुम्बा एकदमै दुःख कष्टका साथ हामीले यो गुम्बा निर्माण गऱ्यौँ। हामीले यो गुम्बा निर्माण गर्नु मात्रै हाम्रो थिएन, हामीले यो स्थानलाई ओगट्न पनि हामीले धेरै सङ्घर्ष गर्नु पर्यो र हामीले यो स्थान ओगट्यौँ। त्यसपछि गुम्बा निर्माण गऱ्यौँ। क्रमबद्ध रूपमा हामीले चाहिँ अब यो स्कुल गुम्बा मात्रै नभएर स्कुल पनि स्थापना गर्नुपर्छ भनेर हामीले 2066 साल भदौ 26 गते चाहिँ हामीले यस अहिंसावादी साङ्गे छोइलिङ बौद्ध गुम्बा विद्यालय चाहिँ हामीले स्थापना गरेर हालसम्म यो स्कुल सञ्चालन भइराखेको छ। यो स्कुलको विद्यार्थीले नै गर्दा यो गुम्बाको एउटा गहनाको रूपमा यो स्कुल रहेको छ। र यहाँ चाहिँ हाल चाहिँ हाम्रो यो स्कुलको जुन उद्घाटन, यो सम्बोटा लिपिको उद्घाटन चाहिँ हाम्रो अहिंसावादीका केन्द्रीय महासचिव प्रेम दोर्जे बल लामाज्यूले गर्नुभयो। यसै गरी हाम्रो यस अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घकै केन्द्रीय अध्यक्ष चाहिँ हाल हाम्रो रिम्पोछे पेमा सम्पा गुरु खेम्पो गुरु पेमा सम्पा हुनुहुन्छ। उहाँहरू सबैजना पटक पटक चाहिँ हामीलाई यहाँ आएर सहयोग धेर थोर सहयोग गरिराख्नु भएको छ होइन। अब उहाँहरू पनि त्यही त हो नि, दुःख छ, चारैतिर हेर्नुपर्ने अवस्था छ। र हालसम्म अहिले चाहिँ हाम्रो 45-46 जना लामा आनी विद्यार्थीहरू हुनुहुन्छ। अहिले चाहिँ यो हाम्रो यस गुम्बाको मेन आनी, प्रमुख आनी चाहिँ याङचेन डोल्मा हुनुहुन्छ। उहाँ चाहिँ अध्ययनको लागि इन्डिया जानुभएको छ। र अहिले चाहिँ यो स्कुल पठन पाठन चाहिँ हाम्रो घेल्ला पेमा लिङ्पाले सम्हालिरहनु भएको छ। उहाँ चाहिँ गोर्खाबाट आउनु भएर एक वर्ष भइसक्यो। उहाँले यस ठाउँलाई एकदमै ज्यान दिएर हामीलाई सहयोग गरिरहनु भएको छ। यसै गरी इलामबाट हाम्रो आनी सामदेन डोल्मा हुनुहुन्छ। उहाँले पनि यहाँ हाम्रो ठाउँमा आएर उहाँले आफ्नो सम्पूर्ण कुरा त्यागेर हाम्रो अम्लेसगञ्जको लागि यति धेरै सहयोग गर्दै आइराख्नु भएको छ। र हाम्रो यहाँ समितिका जस्तै अहिलेको हालको अध्यक्ष चाहिँ फुलमाया मगर घलानज्यू हुनुहुन्छ, यसै गरी कोष अध्यक्ष हाम्रो शिवराज सिन्तानजी हुनुहुन्छ, सहसचिव हाम्रो गोपाल घलानजी हुनुहुन्छ, उपाध्यक्ष हाम्रो गोपाल जङ्गबहादुर घिसिङ, यसै क्रमबद्ध हाम्रो सुकमाया वाइबा यसै नै हुनुहुन्छ उहाँहरू होइन। अब जसले जति सक्छ यो गुम्बामा योगदान दिइ नै रहनु भएको छ। र अहिले चाहिँ हामीलाई के कुराको गाह्रो भएको छ भने बच्चाहरू धेरैजना छन्, अब कहिले बिरामी हुन्छ, कहिले अब विभिन्न किसिमको होइन, अब दुख बिरामी दुर्घटना, अनि उहाँहरूलाई खाना लाउन र बस्नको पनि अब हाम्रो के भन्छ पूर्वाधारहरू पनि तयार भइसकेको छैन। त्यसै गरी अब कहिलेकाहीँ खानाको लागि पनि साह्रै दुःख हुन्छ। अनि हामी यसो चिन जानेकोहरूसँग लौ न बाबु हो, हाम्रो यो बालबच्चाहरूलाई पाल्न साह्रै गाह्रो भयो, तपाईँहरूले यसो सहयोग गरिदिनु पर्यो भनेर हामी भन्छौँ। अनि बिचरा आनी योभन्दा केही समय अगाडि पनि आनी लौ न के गर्ने, बच्चाहरूको त अब रासनै टुट्ने भयो भनेर धेरै गुनासो गर्नुभयो। यसै गरी हामीले यसो आफ्नो गाउँमा चिन जानेकोहरूसँग चाहिँ धेर थोर रासन पानी कलेक्सन गरेर अहिलेसम्म गुम्बा यसरी चलिराखेको छ। जे खुसी लाग्छ हामीलाई यो अनाथ बालबालिकाहरूलाई ल्याएर यहाँ यसरी पढाउन र सेवा गर्नु पाउँदा चाहिँ हामी आफूलाई एकदमै भाग्यमानी ठानेको छौँ। तर हामी आफू पनि सम्पन्न छैनौँ, त्यसले गर्दाखेरि धेरै नै गाह्रो हुँदो रहेछ। तर पनि अब हामी यो सेवा गरेरै यो जीवन चाहिँ हामी बिताउन पाऊँ भन्ने हामीलाई एकदमै लागेको छ होइन। अब यहाँ विभिन्न ठाउँको बालबालिकाहरू छ, जस्तै ताप्लेजुङ, इलाम, दोलखा, अनि यो मकवानपुर, सर्लाही, धादिङ र यो बाह्रको सम्पूर्ण बालबालिकाहरू यहाँ पढिरहनु भएको छ। र अहिले यहाँ एक कक्षा 1 देखि 5 कक्षासम्म चाहिँ हाम्रो अनुमति प्राप्त भइसकेको विद्यालय पनि हो यो। अहिले हाम्रो यहाँ अनुदान चाहिँ 2,41,000 अनुदानले नै वार्षिक रूपमा त्यही अनुदानले हामी चलाइराखेको छौँ र धेर थोर खाजाको रकमहरू आउँछ, त्यसले नै जेने तेने चाहिँ स्कुल र गुम्बा हामीले चलाइराखेको अवस्था छ। र योभन्दा अगाडि चाहिँ सुजी फाउन्डेसन भन्ने एउटा संस्थाले चाहिँ हामीलाई 50 बोरा जति चामल सहयोग गर्नुभएको थियो, चामल दाल, त्यसले हामीलाई धेरै नै राहत भयो। त्यसपछि चाहिँ हामीलाई एकदमै कठिनाइ भयो र अहिले पनि हामीले यसै गरी विभिन्न ठाउँहरूमा लौ न यसो एक बोरा दुई बोरा रासन सहयोग गर्नु पर्यो भनेर नै यसरी चलिराखेको छ। र खुसी लाग्यो यहाँहरू पनि यहाँ आइदिनु भयो, हामी आफूलाई एकदमै भाग्यमानी ठानेको छौँ। तपाईँहरूले पनि हाम्रो समस्याहरूलाई उजागर गरिदिनु हुनेछ भन्ने हामीलाई एकदमै ठुलो आशा लागेको छ। हस् त, धन्यवाद।
ल सो मेरो नाम गोपाल घलान र यस गुम्बाको व्यवस्थापन समितिको सदस्य। र अब खासै मैले भन्नै पर्दाखेरि चाहिँ आज हाम्रो 2063 सालमा स्थापना भएर यो गुम्बा यो अवस्थामा आइपुग्दा आइपुग्दै भर्खरै हाम्रो यस गुम्बामा सिक्किमदेखि गुरु रिम्पोछेलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने हाम्रो सुकुमाया बहिनीलाई सबभन्दा पहिला त उहाँलाई नै धन्यवाद दिनुपर्छ र यहाँ पाल्नुहुने गुरु रिम्पोछेको टिमलाई र साथसाथै हाम्रो गुरु रिम्पोछेलाई पनि धेरै धेरै हामी हाम्रो गुम्बा समिति आभार व्यक्त गर्न चाहन्छौँ। र अब खासै त के भन्नु छ र, अब यहाँ हाम्रो पूर्व अध्यक्ष हाम्रो स्थापनाकालदेखि नै अध्यक्ष सम्हाल्दै आउनुभएको, नेतृत्व सम्हाल्दै आउनुभएको हाम्रो अरुणा बल लामाज्यूले त भनिहाल्नुभयो। अब बाँकी रहेको कुरा त के छ र, यो संरचनाहरू हाम्रो अब दुखम सुखम गर्दै गर्दाखेरि हाम्रो यस मधेस प्रदेशका 2 नम्बर प्रदेशको चाहिँ एउटा अर्थ राज्य मन्त्री उषा यादव भन्ने मन्त्रीज्यू चाहिँ कता कताबाट चाहिँ हामीसँग सम्पर्क भयो र उहाँले उहाँकै तर्फबाट हाम्रो समितिकै सङ्घकै साथीभाइहरूको सम्पर्कबाट चाहिँ उहाँ मन्त्रीज्यू यहाँ सम्पर्कमा आउनुभयो र उहाँले चाहिँ हाम्रो यस गुम्बाको अवस्था हेरेर यहाँको हाम्रो स्कुल पनि चलिरहेछ, विद्यालय चलिरहेछ, यहाँ परिसरहरू अलिकति परिपक्वता नभएको देखिनुभयो र उहाँले उहाँको आफ्नै मनले सोधेर के गर्नु पर्यो मैले भन्दाखेरि उहाँले हाम्रो चाहिँ जवाबमा हामीले यहाँ हाम्रो कम्पाउन्ड छैन, कम्पाउन्ड वालको एकदम नै एकदम अभाव छ भन्दै गर्दाखेरि हामीले एउटा देउसी कार्यक्रम गरेर देउसी खेलेर हाम्रो यहाँका सासाना बालबालिकाहरूसँग बालबच्चाहरूसँग हातेमालो गर्दै हामीले चाहिँ सानो एउटा रकम कलेक्सन गरेर तारबारको चाहिँ कम्पाउन्डिङ गरेर हामी गुजारा गर्दै थियौँ। त्यो अवस्थामा चाहिँ उहाँले 15 लाख रुपियाँ यो गुम्बालाई बाउन्ड्री वालको लागि भनेर पारिदिनु भयो, हालिदिनु भयो। उहाँलाई पनि हामी अझै पनि धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र फेरि पनि त्यसमध्येबाट चाहिँ अधुरो रहेको एउटा यो उत्तरी साइडको बाउन्ड्री वालमा चाहिँ हालसालैको बहाल एउटा विधायक, प्रदेश सभाको विधायक माननीय सुन्दर विश्वकर्माज्यू र माननीय सीता गुरुङज्यूको तर्फबाट चाहिँ यहाँ 15 लाख हिँड्दै 15 लाख रुपियाँ फेरि पनि उहाँहरूले बजेट पारिदिनु भयो र यो 16 लाखको चाहिँ बजेट पारिदिनु भयो र यो चाहिँ अब हाम्रो गुम्बाको चाहिँ परिसर अहिले चाहिँ परिपक्व भएको छ। यतिको लागि चाहिँ हामी उहाँहरूलाई, विधायकज्यूहरू, माननीय सांसदज्यूहरूलाई हामी गुम्बाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब यही हो अभाव भन्नाले हाम्रो यो अनाथ बालबालिकाहरू हामीले यहाँ शिक्षा दिँदै गर्दाखेरि अभाव त त्यही हो, दैनिक उपभोग्य सामग्री खाद्यान्नमा चाहिँ हामीलाई बढीभन्दा बढी समस्या चाहिँ त्यसैमा आउँछ। हालसालै हामीले तत्कालै अनि हाम्रो साम्देन आनीले एकदम नै विभक्त हुँदै उहाँले भन्नुभयो यस्तो यस्तो छ मामा भन्दै गर्नु हुँदाखेरि मैले पनि अब के गरौँ त खोइ, हामीले दिइहालौँ त हामी पनि त्यति सम्पन्न छैनौँ, हामी पनि त्यस्तै अवस्थाको छ भनेर मैले चाहिँ यहाँ हाम्रो हाल अहिलेकै तत्काल अहिलेकै यहाँ बहाल वडा अध्यक्षसँग चाहिँ समन्वय गरेर उहाँलाई नै लिएर गएर उहाँ म अर्को हाम्रो उपाध्यक्ष गुम्बाको उपाध्यक्ष भाइ जङ्गबहादुर तामाङ र हाम्रो आनिला वडा अध्यक्ष हुँदै हामी गएर थोरै भए पनि राहत एउटा लिन सफल भयौँ। त्यसैले पनि अहिले लगभग चल्दै होला। अब फेरि पनि फेरिको लागि चाहिँ हामी फेरि सोच्नु पर्ने बाध्य हुन्छ। त्यसैले हाम्रो यहाँ समस्या भनेको नै यही हो। र अब हुन्छ त्यस्तो समस्याहरू धेरै सानठुलो सानतिनो झिना मसिना समस्याहरू त आइ नै रहन्छ। यहाँ कसैले डोनेसन, म डोनेसन गर्छु, यहाँ डोनेसन दिन्छु म गुम्बालाई भनेर जो कोही डोनरहरू आउँछन् त्यस्तालाई काम गर्नलाई बाधा पुर्याउने व्यक्तित्वहरू पनि यहाँ कमी छैन। हाम्रो 1-1.5 वर्ष जति भयो यो खानेपानी गुम्बालाई खानेपानीको ट्याङ्की भनेर यो संरचना, यो भौतिक संरचना देखिरहनु भएको छ। यो चाहिँ हाम्रो यहीँको युवा समाजसेवी हाम्रो विराज कार्कीज्यूबाट चाहिँ यो खानेपानी ट्याङ्की गुम्बाको लागि म बनाइदिन्छु भनेर चाहिँ उहाँले जमर्को कसेर चाहिँ यतिसम्म संरचना उठाइसकेपछि हाम्रो पूर्व वडा अध्यक्षज्यूबाट चाहिँ योलाई ब्रेकअप गराइदिएर योलाई रोकिदिएर हामी अब गुम्बालाई खानेपानीबाट चाहिँ खानेपानीको ट्याङ्कीबाट चाहिँ वञ्चित गराइदिनु भयो उहाँले। उहाँलाई पनि अब यतिसम्म गरिदिनु भएकोमा चाहिँ धन्यवाद भन्नै पर्छ उहाँलाई। अब चाहिँ हामी फेरि पनि हाम्रो गुम्बा समितिको जमर्को चाहिँ हामी कहिले पनि यो गुम्बालाई फलाउन फुलाउन अगाडि बढाउनको लागि चाहिँ हामी कहिले पनि पछाडि पर्ने छैन। हाम्रो हिम्मतका साथ हामी अगाडि नै बढिरहनेछौँ भन्दै अब अरू त के भन्नु छ र, अब यही हो, यति नै भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। लसो।
नमस्कार, मेरो परिचय मेरो शिवराज लामा, मेरो गुरुले राख्नु भएको नाम चाहिँ मेरो पेमा साङ्गे लामा हो र म यसै गुम्बाको अहिले म कोषाध्यक्षमा कार्यरत छु। र यसै गुम्बाको स्थापना कालदेखि भन्नुपर्दाखेरि चाहिँ हामीले 62 सालमा यो गुम्बालाई हामीले दर्ता गर्नु सफल भयो। त्यसपछि हामी हाम्रो गुरु रिम्पोछे कर्म ज्ञानसागर लामा गुरुज्यूको करकमलबाट चाहिँ हामीले यो गुम्बालाई चाहिँ नि 63 सालमा, 63 साल पुस 23 गते, पुसको 20 गते चाहिँ हामीले यो शिलान्यास गर्ने हामीले सफल भयो। त्यहाँबाट हाम्रो अलिकता आर्थिक अभावले गर्दाखेरि हामी अलिकता 5-6 महिना हामी अलिकति ढिलो भयो। 5-6 महिनापछि हामीले सानो सानैबाट रकमबाट नै हामीले कहिले देउसी भैलोको कार्यक्रम, कहिले अब रोडमा चाहिँ नि गाडीलाई रोकेर भए पनि हामीले सुरुवाती कालदेखि नै हामीले यसो यसो गरिकन हामीले 66 सालमा लगभग हामीले पिलर उठाएर हामीले छत ढलान गर्नेसम्म हामीले सक्यो। त्यसपछि चाहिँ हामीले अलिअलि अलिअलि इँटाहरू, सिमेन्टीहरू अलिअलि व्यक्ति व्यक्तिबाट गरेर नै हामीले 66, 67, 68, 69मा हामीले सामुदायिक वनको हाम्रो व्यक्ति यहीँ हाम्रो सहयोगी दादाहरू पनि उहाँहरू नै हुनुहुन्छ होइन। अनि गर्दा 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 हामीले भनौँ न 63 सालबाट हामीले शिलान्यास गरेर सुरु गर्दै 66मा हामीले छत ढलान गऱ्यौँ। त्यसपछि 67, 68, 69, 71सम्ममा हामीले लगभग हामीले यसलाई बाहिर चाहिँ नि भनौँ न वाल लगाउनेसम्म हाम्रो काम भयो। त्यसपछि रहँदै गरेर हामी वाल लगायो। वाल लगाएपछि हामीले अब रङरोगन भन्दा पनि हामीले पहिला चाहिँ के देख्यो भने हामीले मूर्ति बनाउनेतिर लाग्यो। हामीले जब 68 सालको अन्त्यतिरबाट हामीले मूर्ति बनाउने सुरु गर्यो। 68 सालको अन्त्यतिर सुरु गर्दाखेरि अनि त्यहाँ गर्दै लाँदाखेरि हामी अलिकति मूर्ति बनाउने क्रममा चाहिँ धेरै श्रमदानहरू पनि चाहिँदैछ। धेरै श्रमहरूको आवश्यक परेको कारणले हामी अलिकति ढिलो हुनुगयो। 18 महिनासम्म त हामीलाई त्यो माटो बनाउनुलाई नै हामीले टाइम लाग्यो। त्यसपछि हामीले लगभग 20-21 महिनामा हामीले मूर्ति बनाउने सफल भयो। त्यसपछि 73 साल वैशाखको 25 गते हामीले यो गुम्बालाई उद्घाटन गर्ने हामीले सफल भयो। त्यतिखेर हाम्रो खेलकुद मन्त्री माननीय मन्त्रीज्यू पुरुषोत्तम पौडेलज्यू हुनुहुन्थ्यो। उहाँकै चाहिँ नि प्रमुख अतिथिमा हामीले 63 साल वैशाख 25 गते चाहिँ हामीले यो गुम्बालाई उद्घाटन गर्ने हामीले सफल भयो। त्यहाँदेखि 63, 64, 65, 66, 67, 68, 79, 63 होइन 73मा हामीले गुम्बा उद्घाटन गर्यो। अहिलेसम्म 79 सालसम्म हामीले बाहिरको भित्र त हामीले गुम्बालाई चाहिँ मूर्ति बनाएर रङरोगन गरेर उद्घाटन त भयो। त्यसपछि हाम्रो अघि नै हाम्रो पूर्व साथीले, हाम्रो समितिकै साथीले भन्नुभयो हामीलाई आवश्यक चाहिँ के पर्यो भने गुम्बा मात्रै बनाएर मात्रै नहुने रहेछ, त्यसलाई संरक्षणको लागि त हामीलाई वालको अथवा चाहिँ कम्पाउन्डको नै हामीले जरुरी पर्दो रहेछ। अहिले हुन त धेरै कुराहरू आइसकेको छ अगाडि नै यो कुराहरू। त्यो बिचमा चाहिँ हामीले पार्ट पार्ट गरेर प्रदेशकी बजेट अनि केन्द्रको बजेट पनि छन्। केन्द्रको बजेटलाई हामीले जुन 75 सालमा चाहिँ हामीले माथि थप्ने सफल भयो, 4 कोठाको माथि थप्यो। अनि त्यसपछि हामी वडाको बजेटले जुन आवास बच्चाहरू सुत्नको लागि, अनाथ बच्चाहरू सुत्नको लागि हामीले पछाडि ट्रस हालेको छ। अनि त्यसपछि चाहिँ नि हामीले अब स्कुल प्लस गुम्बा हामी मिलेर नै अहिले यसरी चाहिँ नि हामीले यो गुम्बालाई, यो स्कुललाई हामीले यसरी अगाडि बढाइरहेछ। र अबको बाँकी कामहरू भनेको हाम्रो अब यो पोखरी, यो चाहिँ ऐतिहासिक पोखरी छ। अनि के भनौँ न अब यो देव शमशेरको पालको पोखरी हो, यो कर्मकुमारी पोखरी भनेर पहिला यसको नामाकरण यो प्रख्यात पनि छ, यो इतिहासमा प्रख्यात पनि छ। र अब चाहिँ हामीले यो जुन भित्रको कुराहरू हाम्रो लगभग हुँदैछ, केही बाँकी छ। र अहिले चाहिँ यो परिसरलाई चाहिँ हामीले अलिकति यो कर्मकुमारी, ऐतिहासिक कर्मकुमारीलाई पनि हामीले अलिकता लाइटमा ल्याएर यसलाई हामीले चाहिँ कसरी हुन्छ इतिहासलाई हामीले जगेर्ना गर्ने चाहिँ नि हाम्रो भावी योजनाहरू छ। भावी योजना यसलाई पहिलाकै अवस्थामा ल्याउने हिसाबले हामीले प्रादेशिक बजेटहरू, केन्द्रको बजेटहरू पनि हामीले प्रपोजलहरू हालेको छ र यसलाई अब पछि अब त्यो बजेट पर्ला नपर्ला त्यो त आफ्नो ठाउँमा छ, तर हामीले व्यक्ति व्यक्तिको हिसाबले पनि हामीले यसलाई सुरुवात गर्नुपर्छ यसलाई संरक्षणको लागि भनेर चाहिँ हामीले अहिलेको भावी योजना चाहिँ हामी यसरी गएको छ। र अत्यन्त अहिलेको आवश्यक भनेको चाहिँ यो अनाथ बच्चाहरू छ, हाम्रो 46 जना जति हाम्रो गुम्बा परिवार छ, उसलाई आवासदेखि लिएर सबै खानाको व्यवस्था गर्नुपर्ने गुम्बाले गर्दाखेरि एकदम नाजुक अवस्था चाहिँ त्यो देखेको छ। त्यसलाई चाहिँ हुन त अब अहिले जेने तेने अहिले चलिरहेको छ, विदेशमा बस्ने भाइ बहिनीहरूले पनि सहयोग गरिरहनु भएको छ र अझ पनि यो बच्चाहरूलाई अझ हामीले बच्चा बढाएर यसलाई चाहिँ कसरी भन्नु व्यवस्थित गर्नु पायो भने अझ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले हाम्रो योजना नै बच्चालाई बस्ने, खाने र पढाउने टिचरहरू पनि कमी छ, त्यसलाई पनि हामीले अलिकति व्यवस्थित तरिकाले जाने हाम्रो भावी योजना छ। अरू समस्या भन्ने कुरा त अब आउँदै गर्छ, हामीले समाधान गर्दै गइरहेको पनि छ र जटिल समस्या भनेको यो बच्चाको समस्या छ। यति नै हो मेरो अन्तमा मेरो भनाइ यहीँ अन्त्य गर्छु। लसो फ्याफुल्ला टसिदिले।
मेरो नाम केन्द्र गुरुङ, म यही अम्लेगञ्ज गाविसको वार्ड नम्बर 3 मा बस्छु र विशेष गरी यो हाम्रो रिम्पोछे गुम्बाको बारेमा हाम्रा साथीहरूले धेरै कुराको प्रकाश पारिसकेको छ। त म विशेष गरी यो गुम्बाको स्थापना र यहाँ तपाईँको भोगेका अनि यो चाहिँ तपाईँको यो जुन स्थल छ, यो पवित्र भूमि छ। यो भूमि चाहिँ पहिला तपाईँको रेलवे, पहिला हाम्रो यहाँ रेल चल्थ्यो, इन्डियाबाट रेल आएर रेलको अन्तिम स्टेसन हो यो। जब 2018 सालसम्म रेल चल्थ्यो र रेल बन्द भइसके पछाडि यो ठाउँ, यो पवित्र भूमि एउटा संरक्षित नभएर एउटा रथालिङ्ग अवस्थामा, फोहोर अवस्थामा थियो। यसलाई यहाँ यो अम्लेगञ्जमा बसोबास गर्ने बुद्ध धर्मावलम्बीहरूले गुरुङ, तामाङ, गुरुङ र मगर, त्यसपछि नेवार, यहाँका बहुसङ्ख्यक बुद्ध धर्मावलम्बीहरूले यहाँ गुम्बा, यो चाहिँ तपाईँको गुम्बा बनाउनुपर्छ भन्ने एउटा प्रस्ताव ल्याएर 2062 सालमा एउटा परिकल्पना गरेर हामीले यसलाई यो ऐलानी भूमिलाई, यो तपाईँको रेलवेले सरपष्ट छरेको ठाउँ र यो कर्मकुमारीको नाममा तपाईँको खनिएको यो पोखरी, पवित्र पोखरी र यहाँको यो सरपष्ट अवस्थाको यो के अरे लथालिङ्ग अवस्थाको यो भूमिलाई चाहिँ एउटा कर्मभूमि बनाउनको लागि, देवभूमि बनाउनको लागि र यहाँ चाहिँ यो गुम्बाको रूपमा स्थापना गरेर यहाँ बसोबास गर्ने अधिकांश बुद्ध धर्मावलम्बीहरूलाई एउटा आस्थाको केन्द्र बनाउनको निम्ति यहाँका थुप्रै अग्रजहरू मैले सम्झिनु पर्दा हाम्रो इन्द्रबहादुर बल, हाम्रो शिवराजजी, शिवराज बल, त्यसपछि तपाईँ गोपाल घलान, त्यसपछि जयबहादुर बल लामा, त्यसपछि तपाईँ हाम्रो साइला बल भन्ने र हाम्रो बहिनी गङ्गा बल लगायतका थुप्रै थुप्रैको प्रयास हाम्रो फुलमाया के अरे बल दिदी हुनुहुन्छ, उहाँहरूको प्रयास, उहाँहरूको के अरे एउटा अठोटले गर्दाखेरि पैसा नभए पनि मन भयो भने र यसलाई केही गर्छु भने हिम्मत र आँट भयो भने यो निश्चय पनि यो बनाउनु सफल हुँदो रहेछ। यो छरपष्ट भएको भूमिलाई, यो पवित्र एउटा तपाईँको यो पोखरीलाई संरक्षण गर्नको निम्ति 2062 सालमा म अम्लेश्वर उपभोक्ता समितिको सचिव थिएँ र अध्यक्ष हाम्रो मिना घिमिरे हुनुहुन्थ्यो। त्यसपछि त्यही कमिटीमा हाम्रो फुलमाया बल दिदी पनि, फुलमाया घलान मगर दिदी पनि सदस्य हुनुहुन्थ्यो। त्यसपछि हामीले पहिलोचोटि त्यो समितिबाट एउटा बजेट, एउटा यो गुम्बा परिस्थापना गर्नुपर्छ, यो भूमिलाई संरक्षण गर्नुपर्छ भनेर हामीले केही रूपमा हामीले बजेट छुट्याएर यसलाई यो गुम्बाको 2063 सालमा यो गुम्बा स्थापना भयो। र आज तपाईँ हामीले देखिरहेका छौँ, तपाईँको यो पर्खाल लाछौँ विभिन्न निकायहरूसँग हाम्रो गुम्बा व्यवस्थापन समितिको अध्यक्षज्यू लगायतका यो टिमले गरेको मेहनत र यहाँका भनौँ धर्मप्रति आस्था राख्ने धर्मवानहरूले यो गुम्बालाई संरक्षित गरेका छौँ। अझै पनि यो भूमि ऐलानी छ, हाम्रो गुम्बाको नाममा आउन सकेको छैन। अब पछाडि पनि यहाँ यो पर्खाल पछाडि गाविसको भवन छ, पछाडि यता पूर्वमा रोड छ। यो एउटा जुन हामीले कम्पाउन्डिङ गरेर राखेको भूमिलाई चाहिँ आउने निकट भविष्यमा अब सरकारको तर्फबाट पनि स्थानीय निकायको तर्फबाट पनि यो गुम्बाकै नाममा नम्बरी गरेर यो गुम्बालाई अझै पवित्र र हाम्रो यो धर्मगुरुहरू यो बाटो जुन राष्ट्रिय हाइवेमा आउँदाखेरि एउटा विश्राम स्थलको रूपमा होस् र हामी यहाँ बसोबास गर्ने बासिन्दाहरूले पनि यसरी रिम्पोछे गुरु जस्तोहरूको दर्शन पाइरहनको लागि चाहिँ यो गुम्बालाई अझै व्यवस्थापन, अझै समृद्ध र अझै यसलाई आफ्नै नाममा नम्बरी गराएर यसलाई अझै यो पोखरीलाई पनि तपाईँ सञ्चालन गरेर एउटा रमणीय भूमिको रूपमा हामीले गठन गर्नको लागि अहिलेको वर्तमान व्यवस्थापन समिति र यो अम्ले जितपुर सिमला उपमहानगरपालिका 21 नम्बर वडा पर्छ, यो उपमहानगरपालिका पनि लागेर यसलाई अझै अगाडि बढाउन आउने दिनहरूमा यो गुम्बालाई अझै समृद्ध बनाउनको निम्ति हामी लाग्नेछौँ। हाम्रा जनप्रतिनिधिहरूलाई त्यो बाटोमा हामी उहाँहरूलाई कन्भिन्स गर्नेछौँ र यहाँ बसोबास गर्ने धर्मप्रति आस्थावान, बुद्ध धर्मलाई आस्थावान, बुद्ध धर्मलाई जगाउनुपर्छ र हाम्रो कुल धर्म हो भनेर लाग्ने साथीहरू सबैलाई अन्तरात्माले आफ्नो गच्छे अनुसारको सहयोग गरेर अझै यसलाई समृद्ध बनाउने अभियानमा छौँ र यो अभियान सफल गर्नको लागि भगवान् बुद्धको कृपा हामी माथि रहोस् भन्ने कामना गर्छु। हस्त धन्यवाद, नमस्कार।
लसो फ्याफुल्ला ngala मिन चाहिँ नि छन् फुलमाया घलान। यो साङ्गे छोइलिङ अहिंसावादी बौद्ध गुम्बाको अध्यक्ष म। अब मेरो भन्नु त धेरै सबै अरू साथीहरूले भनिसक्नुभयो, मेरो भन्नु त केही छैन। बालबच्चाहरू अलिकता चाहिँ नि छ, त्यसको लागि चाहिँ नि कोही सहयोगदाताहरूले चाहिँ सहयोग गर्नुहुन्छ हुन्छ भन्ने आश राख्दै यहाँ सामुदायिक वनहरू यताउति विषयहरू छ, यस विषयको लागि पनि चाहिँ नि ध्यान दिने भन्ने आश राख्दै म चाहिँ अब यत्तिकै मेरो यत्तिकै अन्तिम लसो फ्याफुल्ला।
लासो फ्याफुल्ला टसिदेले। अहिंसावादी साङ्गे छोइलिङ बौद्ध गुम्बा व्यवस्थापन समितिको म सदस्य सुकुमाया वाइबा। हाम्रो सिक्किमबाट अहिले गुरुहरू आउनुभयो, धेरै धेरै खुसी लाग्यो। अहिले अलिकति व्यवस्थापन चाहिँ अलिकति कमजोर भयो। अब हामीले भने जस्तो अहिले 81 परेको कारणले भने जस्तो हाम्रो जिन्दाहरूलाई खबर गर्न सकेन, त्यसको लागि क्षमा माफी माग्छौँ। र यस हामीले 62 सालमा चाहिँ यो जग्गा हामीले आफ्नो कब्जामा भनौँ न आफ्नो पकडमा दिनुभएपछि हामीले यहाँनिर एकदम फोहोर थियो, एकदम भन्नुपर्दा अहिले सम्झिँदाखेरि एकदम काहाली लाग्छ। अहिले त्यो गन्धहरू, त्यो फोहोरहरूलाई चाहिँ हामीले व्यवस्थित बनाएर हामीले यस्तो बिहान उठ्दा हिँड्दा यो ठाउँमा हरहर बासना आउने गुम्बा हामीले बनाउन सफल भयौँ। त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो यहाँको अधिकांश हाम्रो यहाँको वासी, अम्लेगञ्जवासी अथवा हाम्रो सम्पूर्ण सबैजनालाई चाहिँ हामी यो गुम्बा व्यवस्थापन समितिको तर्फबाट धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामीले चाहिँ यो गुम्बा बनाउँदाखेरि चाहिँ धेरै सङ्घर्षहरू हामीले आइपरेको थियौँ। हामीले चाहिँ एउटा सानो बजेटै थिएन, हामी चाहिँ एकदम भैली खेलेर चाहिँ हामीले यो गुम्बालाई चाहिँ हामीले जागरण हामीले गुम्बा बनाउन सफल भयौँ। हामीले गुम्बा बनाउने क्रममा चाहिँ हामीले दौसी भैली कार्यक्रम गरेर हामीले बजेटहरू जोगा गरेर चाहिँ हामीले यो गुम्बा बनाउन सफल भयौँ। र हामीले सम्बन्धित निकायहरूमा चाहिँ धेरै पहल गरिरहेको छ। अब हामीले हाम्रो यहाँनिर अनाथ विद्यार्थीहरू चाहिँ धेरै छ। हामीले लगभग हाम्रो दैनिक हाम्रो के अरे खानपान चाहिँ बिहान बेलुका चाहिँ हाम्रो दैनिक लगभग हाम्रो 45-46 जनाको चाहिँ हाम्रो दैनिक खाना बिहान बेलुका पाक्छ र त्यसको लागि चाहिँ हाम्रो आय स्रोत कहीँ केही छैन। त्यसको लागि चाहिँ हामीले अहिलेसम्म आय स्रोत चाहिँ अहिले हामी सम्बन्धित निकायहरूमा चाहिँ हामीले ढकढकाउँदैछौँ, तर कतैबाट हाम्रो उपलब्धि छैन, हाम्रो त्यो भएको छैन। तर त्यो चाहिँ होस् भन्ने हाम्रो एकदम धारणा हो र हाम्रो सोच पनि हो। किनभने हामीले एउटा 4-5वटा घर परिवार पाल्न त हामीलाई धेरै गाह्रो हुन्छ भने हाम्रो सोच्नुहोस् कि हाम्रो यो गुम्बा व्यवस्थापन समितिले हाम्रो आनीहरूले चाहिँ हाम्रो अनाथ विद्यार्थीहरूलाई चाहिँ लगभग 45 जनालाई चाहिँ बिहान बेलुका खाना कसरी जुराइरह होला भन्ने हामीले अलिकति सबैजनाले मन गरिदिनु पर्ने जरुरी देखिएको छ। किनभने हामीले यो भनिरहनु पर्दा चाहिँ अब फेरि अब राज्यले पनि अलिकति यो के अरे अनाथ विद्यालय विद्यार्थीहरूलाई चाहिँ अनाथ बच्चाहरूलाई चाहिँ अलिकति राज्य पक्षको चाहिँ अहिले ध्यान चाहिँ गएको छैन, किन होला? यो चाहिँ अलिकति सम्बन्धित निकायमा र राज्य पक्षले पनि सोच्नुपर्ने हो। अनाथ जसको पनि बाँच्नुपर्ने एउटा अधिकार हो। असहाय अनाथहरूलाई चाहिँ हामीले एकदम जोड गरेको छौँ र त्यसको लागि चाहिँ के होस् भन्ने मेरो धारणा हो। र जुनै पनि अनाथ बालबालिकालाई चाहिँ आफ्नो बाँच्नुपर्ने अधिकारको लागि चाहिँ हामी अलिकति पहल गरेका छौँ भन्दै मेरो यो भनाइहरूलाई चाहिँ यहीँ समापन गरेको घोषणा गर्दछौँ। नमस्ते, धन्यवाद।
सर्वप्रथम यहाँलाई नमस्कार, लसो फ्याफुल्ला। र यस गुम्बाको तर्फबाट म चाहिँ उपाध्यक्षको हैसियतले सबैजनालाई लसो फ्याफुल्ला भन्न चाहन्छु। के छ भने यस गुम्बामा हामीले भन्नुपर्दाखेरि यहाँका सानसाना बालबालिका भाइ बहिनी हुनुहुन्छ, विभिन्न ठाउँबाट आएर बस्नु भएको छ, यहाँ पठन पाठन गर्नु छन्। समस्या भनेको एउटा सानो के हो भने आर्थिकको समस्या छ। यहाँ बालबच्चा छन्, हाम्रै घरमा हामीले चाहिँ घर चलाउनको लागि महिनाको मासिक 12-15 हजार लाग्छ भने यहाँ 40-45 बालबच्चा छन्, 40-45वटा भाइ बहिनीहरू छन्। उनीहरूलाई ल्याउनलाई यति कठिन छ, यति समस्या छ यहाँ। तर के गर्नु, दाताहरूले चाहिँ दिएको छन्, अहिले चलिरहेको छन्, भगवान्को कृपाले चलिरहेको छन्। कि यो समितिलाई थाहा होला कि त भगवान् बुद्धलाई थाहा होला यो कसरी चलेका छन् भनेर। यो सबैजनाको एउटा मन दयाको एउटा सहयोग सङ्गठनले यो गुम्बालाई अगाडि बढाओस् भन्ने म चाहन्छु। र यो बालबच्चाको लागि पनि कताबाट हुन्छ, कसरी हुन्छ, दुई छाक आफूले बरु एक छाक नखाइकन उहाँहरूलाई चाहिँ सहयोग गरिदिनु होला म अपिल गर्दछु। लसो फ्याफुल्ला।
लसो टासिटेले। र मेरो नाम चाहिँ आनी साम्तेन डोल्मा। यस गुम्बामा चाहिँ एउटा सहप्रमुखको कार्यरतमा छु र यहाँको प्रमुख आनीला चाहिँ उता धर्मशाला ढोल्मलिङ गुम्बामा जानुभएको छ। हामी चाहिँ नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घ गुरु रिम्पोछेको गुरु रिम्पोछे कर्मज्ञान सागर गुरुज्यूको सान्निध्यमा चाहिँ हामी यहाँ बसिराखेको र अहिले चाहिँ हाल चाहिँ हामी यहाँ बच्चा बच्ची साना साना भाइ बहिनी अनाथ बच्चाहरू राखेर बसिरहेको र अहिले हाल चाहिँ यहाँ मिरिक भोकर गुम्बाबाट चाहिँ थुक्तेन रिम्पोछे लगायत उहाँको सम्पूर्ण टिम लामालाज्यूहरूलाई थुजिसे भन्न चाहन्छु। यहाँहरूले यहाँ आएर यहाँ पाल्नु भएर हाम्रो यस गुम्बामा जति पनि हामी अनि लामा बच्चाहरू जति पनि छौँ उहाँहरूको लागि चाहिँ यहाँ पूजा आशीर्वाद ग्रहण चाहिँ गरिदिँदै हुनुहुन्छ र उहाँहरूको टोलीलाई थुजिसे भन्न चाहन्छु। र हामी जति पनि समितिज्यूहरूले सबै कुरा राखिसक्नु भएको छ र म यस सङ्घको चाहिँ सदस्य, नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घको सदस्य र यस सङ्घको अध्यक्ष चाहिँ खेम्पोला पेमा सम्बा लामा हुनुहुन्छ, महासचिव गुरु प्रेम दोर्जे बल लामा हुनुहुन्छ र भन्दै मेरो छोटो भनाइहरूलाई यहीँ राख्न चाहन्छु। हवस् त, थुजिसे।